कक्षामा बच्चाहरूलाई ऊभन्दा अलिकति बलियो अथवा ठुलो अथवा उसकै उमेर समूहकोले अथवा इभन कतिपय सिनियरहरूले चाहिँ बुली गर्ने पनि अहिले धेरै प्रचलन छ। नेपालीमा त्यसलाई चाहिँ बाल बिज्याइँ पनि भन्छ हैन। हाम्रोमा यो समस्याको कारणले चाहिँ थुप्रो बालबालिकाहरू आउनुहुन्छ, किन भन्दा कसैलाई कुनै अब उसको वर्णको कारणले हैन, उसको रूपको हिसाबले हैन, उसको समाज परिवेशको हिसाबले उसलाई चाहिँ नेम कलिङ गर्ने हैन, उसलाई चाहिँ होच्याउने धेरै चलन छ। अनि होच्याउने बेला हामीले त रमाइलोको लागि गरेर हुन्छ, तर जसलाई पर्छ उसलाई त त्यसले त धेरै असर गर्छ नि त हैन। त्यसैले तपाईहरूले कसैले चाहिँ हैन आफ्नो वरिपरिकोलाई चाहिँ जिस्किने नाममा चाहिँ त्यस्तो केही नेम कलिङ गरिराख्नु भएको छ भने हैन, यो कुरोलाई उसको मानसिक समस्यामा ठुलो प्रभाव पर्छ, त्यो एउटा याद गरौँ। अनि यसमा चाहिँ अब शिक्षकहरू, एडमिनिस्ट्रेसन हैन, अभिभावकहरू पनि एकदम सचेत हुनुपर्छ। अब कतिपय बच्चाहरूलाई यो सेयर गर्न सकिरहेको हुँदैन, किन भन्दा उसलाई पनि त लाज हुन्छ हैन, मैले अब त्यो सेयर गर्दा के भन्ला भन्ने खालको। त्यसैले जहिले पनि हामीले क्लियरली सोध्नुपर्छ, कसैले दुःख त दिएको छैन, कहिलेकाहीँ त्यस्तो हुन्छ है, के छ तिमीलाई भनेर हामीले एक्लैमा चाहिँ सोध्नै पर्छ। र सोधेर उसले सेयर गरेपछि बल्ल थाहा हुने हो, किन भन्दा बाहिरबाट देख्छ भन्ने छैन।